नमस्ते, म स्वतन्त्र पत्रकार डिआरी सुमन।
पाणिनी गाउँपालिका अर्घाखाँचीको शिक्षा शाखा र समग्र पाणिनी गाउँपालिकाले पाणिनीमा रहेका विद्यालयको समायोजन र दरबन्दी मिलानको कार्यक्रमको तयारी निर्णयमा पुर्याएको छ। निर्णयमा पुर्याउँदै गर्दा विद्यालय समायोजनको काम र दरबन्दी मिलानसँग सम्बन्धित रहेको काम शिक्षा समिति र शिक्षा शाखाले सबैभन्दा बढी हेर्ने र समग्र पालिकाको आफ्नै दायित्व र महत्त्व रहन्छ र यसको आधिकारिक संयोजक हुने व्यवस्था भने गाउँपालिका अध्यक्ष नै रहेको छ। तर त्यो हुँदै गर्दा खास योसँग जोडिएको विषयवस्तु शिक्षा शाखालाई र शिक्षा समितिलाई जति थाहा हुन्छ, गहिराइमा काम गर्दै गर्दाको सम्भावना, चुनौती र त्यसमा आएका अवरोधहरू र अहिले अवस्थामा पुर्याउँदै गर्दा अथवा निर्णयमा पुर्याउँदै गर्दाको अवस्थासँग सम्बन्धित रहेको विषयवस्तुमा जोडिएर कुराकानी गर्ने गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको जनसेवा माध्यमिक विद्यालयका प्रधानाध्यापक, शिक्षा समिति पाणिनी गाउँ शिक्षा समिति सदस्य तथा विद्यालय समायोजन दरबन्दी मिलान कार्य दलका सदस्य समेत रहनुभएका शालिग्राम बेलबासे मसँग सँगै हुनुहुन्छ भने यतापट्टि पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख तुलसीराम नेउपाने सँगै हुनुहुन्छ। म शिक्षा समितिको विषयवस्तुमा जोडिनुभन्दा पहिले म शिक्षा शाखामै ठोकिने भएँ। दरबन्दी मिलान र विद्यालयको समायोजनको प्रगति के हो त?
धन्यवाद। यहाँले भने झैँ हामी पहिलो चरणमा विद्यालय समायोजनको पत्र अथवा कक्षा घटुवाको पत्र फालेका थियौँ भने दोस्रो चरणमा आएर हामी ढिलै भए पनि शिक्षकहरूलाई कुन कुन विद्यालयमा पठाउने र रोज्ने प्रक्रिया के हुने भनेर दोस्रो चरणमा चाहिँ हामी सूचना प्रकाशन गरेका छौँ 7 दिनको। र यसपछिको पाटो चाहिँ ती शिक्षकहरूलाई उहाँहरूले रोजेको आधारमा प्राथमिकता क्रमका आधारमा कहाँ कहाँ पठाउने भनेर त्यो निर्णयमा जान्छौँ। त्यसपछिको चरण भनेको हाम्रो कार्यालय सहयोगी र बाल विकास सहजकर्ताहरूलाई पनि शून्य विद्यार्थी भएका अथवा चाहिँ अत्यन्तै न्यून विद्यार्थी सङ्ख्या भएका बाल विकास सहजकर्ता र ठुला विद्यालयमा पठाउने हिसाबले विद्यालय आधारभूत विद्यालयका कार्यालय सहयोगीहरूले जुन मर्ज भएका छन् तीहरूलाई चाहिँ पठाउने हिसाबले तेस्रो चरणमा चाहिँ हामी काम गर्ने तयारीमा छौँ।
पाणिनी गाउँपालिकाको समग्र विद्यालयहरूलाई खास गरेर यस वर्ष पहिलो चरणमा कक्षा 5 र 3 सञ्चालन रहेका विद्यालयहरूलाई समायोजनको प्रक्रियासम्म गएको भन्ने बुझियो। अनि साथमा पाणिनीको समग्र अहिलेको शिक्षाको अवस्था आफ्नो ठाउँमा मूल्याङ्कन गर्ने शिक्षा समितिको आफ्नो दायित्व छँदैछ। त्यसबिचमा तपाईँ कार्यदलभित्र पनि रहनुहुन्थ्यो। पाणिनीमा यो विद्यालय समायोजनको विषयमा यो कार्यदलको महत्त्वपूर्ण भूमिका रहन्छ। जस पाउँदै गर्दा अर्कोले पाए पनि पाउला र अपजस पाउँदै गर्दा भने मुख्यतया यो कार्यदलको रहन्छ। चुनौती त्यति बेला पनि आउने गर्छ। कार्यदलको सदस्य भएका हैसियतले हेर्दै गर्दा यसलाई कस्तो भूमिका रह्यो र चुनौती कस्ता रहे?
धन्यवाद डिआर सर। विशेषतः दरबन्दी मिलान र विद्यालय समायोजनको विषय आफैमा असाध्यै गम्भीर र चुनौतीपूर्ण विषय पनि हो। पाणिनी गाउँपालिकाको भौगोलिक अवस्था र पाणिनी गाउँपालिकामा सञ्चालित विद्यालयहरू विद्यार्थी सङ्ख्याको आधारमा तत्कालीन समयमा भएका विद्यालयहरू बदलिँदो परिस्थितिमा आइपुग्दा विद्यार्थी सङ्ख्या असाध्यै न्यून रहेका विद्यालयहरू, जुन विद्यालयहरूमा शिक्षक सरहरूलाई विद्यार्थीहरूको शैक्षिक उपलब्धि वृद्धि गर्नका निम्ति जुन एउटा योजना, शैक्षणिक योजना हो, त्यो योजना निर्माणमा यथेष्ट भूमिका निर्वाह गर्न नसकिरहेको अवस्था र विद्यार्थी शिक्षक अनुपात असाध्यै नमिलिरहेको सन्दर्भमा आम सरोकारवाला महानुभावहरूबाट विद्यालय समायोजन र दरबन्दी मिलानको विषय पटक पटक उठान भइरहेको सन्दर्भमा दरबन्दी मिलान र विद्यालय समायोजन एउटा विधि सङ्गत हिसाबले गरिनुपर्दछ भन्ने आधारमा हामीले 5 सदस्यीय कार्यदल गाउँ कार्यपालिकाले, विशेषतः गाउँ कार्यपालिका र शिक्षा समितिबाट 5 सदस्यीय कार्यदल निर्माण गरिएको थियो र कार्यदलले कार्यविधि विद्यालय समायोजन र दरबन्दी मिलान कार्यविधि 2082लाई स्वीकृति गर्ने क्रममा यथेष्ट सुझाव कार्यविधिमा विद्यालय मैत्री, विद्यार्थी मैत्री र शिक्षक मैत्री हुने हिसाबले यथेष्ट सुझावहरू हामीले राख्ने काम गऱ्यौँ र एउटा विभिन्न सरोकारवाला ज्यूहरूबाट प्राप्त भएका सुझाव र गुनासाहरूलाई अधिकतम सुन्ने प्रयत्न गऱ्यौँ। तर यो विषय अब अन्ततगत्वा कार्यान्वयनमा गाउँपालिकाको असाध्यै, गाउँ कार्यपालिकाको असाध्यै लगाव र सरोकारवालाहरूको ले चिन्ता गरे जस्तै अब विद्यार्थी र विद्यालय शिक्षक विद्यार्थीको अनुपात सन्तुलन हुने गरी हामीले यथेष्ट रूपमा अब आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ र जुन सरहरूमा एक खालको अलि विद्यार्थी यथेष्ट विद्यार्थीहरू भएको विद्यालयहरूमा जानै परे पनि उहाँहरूमा एउटा शैक्षणिक जुन हुटुटी छ त्यो हुटुटीलाई एउटा व्यवहारमा लैजानका निम्ति सार्थकता होस् र विशेष गरेर शिक्षक मैत्री, अभिभावक मैत्री र विद्यार्थी मैत्री यो बनोस्, अब दरबन्दी मिलान तथा विद्यालय समायोजन र कार्यान्वयन होस् भन्ने कुरामा हामीले हाम्रो ठाउँबाट भूमिका निर्वाह गऱ्यौँ। तथापि यसका विभिन्न भनौँ न उहरू चुनौतीहरू रहे। चुनौतीका बावजुद पनि जुन पाणिनी गाउँ कार्यपालिकाले जुन एउटा निर्णयमा पुग्यो, जुन एउटा शाखाको तर्फबाट सूचना सार्वजनिक गरियो, यसप्रति हामी चाहिँ एउटा गाउँपालिकाले शैक्षिक उन्नयनका निम्ति एउटा फड्को मार्यो भन्ने चाहिँ लागेको छ।
म फेरि शाखामा यहाँ, यो शाखामा विद्यालय खोलिदिने, अझ एउटा विद्यालय बढाउँ भन्ने क्रम बढ्दो विगत वर्षसम्म थियो। हाम्रो गाउँमा विद्यालय पुग्दैन अथवा यसलाई समायोजन नगरौँ भन्ने टाइपको पनि रहन्थे। यद्यपि गत कार्यकालमा पनि यो हुन प्रयास गरेको विद्यालय समायोजनको प्रक्रियासम्म पुग्यो, तर खासमा यो तपाईँ आइसके पछाडि पाणिनीमा जो विद्यालय समायोजनको प्रक्रियामा गयो, खास गरेर विद्यालयको अभिभावक र विद्यालय क्षेत्रको अभिभावक र त्यहाँको शिक्षकहरूबाट यो कस्तो प्रकारको चुनौती अथवा कस्तो प्रकारको गुनासो चाहिँ शिक्षा शाखामा ठ्याक्कै ठोकियो?
धन्यवाद। यहाँले भने चाहिँ दरबन्दी मिलान आफैमा एउटा चुनौतीपूर्ण कार्य पनि हो। पक्कै पनि समाजका विभिन्न व्यक्तिहरूले ठुलो मेहनत गरेर बनाएका विद्यालयहरू हामी चाहिँ अहिले एउटा चाहिँ नियमअनुसार, विधिअनुसार, समयअनुसार भनौँ, हिजो बिहान धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, अहिले चाहिँ ती विद्यार्थीहरू घटेर कतिपयमा शून्य हुनुभएको छ भने कतिपयमा दुई तिनजना मात्रै हुनुहुन्थ्यो। र धेरै विद्यार्थी हुँदाखेरि उहाँहरूले ठुलो प्रतिस्पर्धाको वातावरणमा अध्ययन गर्ने अवसर मिल्थ्यो भने अहिले चाहिँ अब शून्य अथवा एक दुईजना विद्यार्थी हुँदाखेरि उहाँहरूकै लागि चाहिँ ठुलो शैक्षिक क्षति भएको थियो। यसो गर्दाखेरि केही विद्यार्थीहरूलाई भौगोलिक हिसाबले थोरै दूरी टाढा पर्न सक्छ। यद्यपि विद्यार्थी विद्यालयबाट वञ्चित हुने गरी चाहिँ हामी समायोजन चाहिँ गरेका छौँ। एउटा विद्यार्थीका लागि भौगोलिक दूरी सामान्य बढ्न सक्छ, एउटा चुनौती त्यो हो। र केही शिक्षकहरूलाई घरपाइक जागिर थियो होला, रोज्ने क्रममा अलिकति पर जानुपर्ने अवस्था आउन सक्छ, अर्को चुनौती त्यहाँनिर पनि भएको छ। र हाम्रा जनप्रतिनिधिहरू पनि अब यही समाजका चाहिँ अग्रणी व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यो कार्यान्वयन गर्दै गर्दा कर्मचारी हामी चाहिँ विधिअनुसार चल्नुपर्छ भन्ने उहाँहरूले चाहिँ सकेसम्म चाहिँ मेरो एरियाका, मेरो क्षेत्रका विद्यालयहरू राम्रो बनाउनुपर्छ, सकेसम्म चाहिँ रहे हुन्थ्यो भन्ने स्वभावले हुँदो रहेछ। त्यहाँनिर हामी पहिला समायोजनको पत्र फालिसकेपछि अहिले अस्तिको सूचना फाल्ने क्रममा आउँदाखेरि अब विभिन्न एकपक्षीय दुईपक्षीय विभिन्न छलफल गर्दा गर्दै होइन केही चुनौतीहरू पनि त्यो बिचमा चाहिँ विद्यालयका समस्याहरू समाधान गर्नुपर्छ भनेर सकारात्मक तरिकाले आए। यी लगायत यस्ता प्रकारका चुनौतीहरू होइन, विद्यालय तिमीहरूले खायो भन्ने खालका होइन, यो खालको चाहिँ चुनौती आए तापनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भनेको नितान्त शिक्षकको व्यक्तित्व विकास, विद्यार्थीको व्यक्तित्व विकास, समग्र पालिकाकै शैक्षिक उन्नयनका लागि भएको भन्ने चाहिँ मेरो धारणा हो।
अब शिक्षा समितिमै आएँ। अब तपाईँ यो शिक्षा समितिकै ठ्याक्कै कुराकानी गर्दै गर्दा अध्यक्ष सहितको शिक्षा समिति, शिक्षा शाखा सहितको विद्यालय व्यवस्थापन समितिको टिमसहित फेरि सहितको टिमहरू रहेर शिक्षा समिति भन्छ, गाउँ शिक्षा समिति। त्यसै मध्येको सबैभन्दा ठुलो स्तम्भ सबैको आफ्नो रिपोर्टिङको पोइन्ट भन्ला, मेरो रिपोर्टिङको पोइन्टमा भने विद्यालयमा अहिले विद्यालयको प्रधानाध्यापक चलाइराखेको टिचरबाट अथवा शिक्षकबाट त्यो कोटामा पर्नुभएको शिक्षक तपाईँ हो। र सबै पाणिनीको शिक्षामा अब अहिलेको नतिजा कस्तो छ त्यो भर्खर मात्र चाहिँ अब हेर्ने बाँकी छ अथवा अझै केही आइसकेका छन्। तर विगतमा पनि पाणिनीको एउटा नमुना योग्य चाहिँ नतिजा ल्याउन सफल भएको विद्यालय, चाहे खेलकुदको क्षेत्रमा होस् चाहे शिक्षाको क्षेत्रमा होस्, हरेक ठाउँमा राखेको जनसेवा माध्यमिक विद्यालय पाणिनी 7 धनरेकको तपाईँ पर पनि भएको, फेरि शिक्षा समितिकै कुरा गर्दै गर्दा पाणिनीको सबै पर मिटिङमा तपाईँ उपस्थित पनि हुने अनि पाणिनीको चाहे जनप्रतिनिधितिर होस् चाहे शाखासित होस् चाहे विद्यार्थीहरूसँग होस् ठोकिन पर्ने व्यक्ति तपाईँ नै। अब पाणिनीको शिक्षामा देखिएको मुख्य चुनौती के रहेछ समग्रमा, र अब यसलाई व्यवस्थित जस्तै यो समायोजन पछाडि पनि अब थप चुनौती छ, अब कक्षा 8 र 10 को विषयवस्तु विद्यालयदेखि समग्रमा समायोजनको तिर जालान अर्को चाहिँ चुनौतीको विषयवस्तु छ। तपाईँ परभन्दा एक स्टेप माथि निस्केर पाणिनीको यो शिक्षा समितिकै तर्फबाट भन्दै गर्दा शिक्षा समितिको आधिकारिक तयारी चाहिँ के छ?
धन्यवाद यहाँलाई। विशेषतः डिआरजीले भने जस्तै यो पाणिनी गाउँपालिका शैक्षणिक हिसाबले विगत वर्षहरूमा भन्दा समग्र यो यहाँ सञ्चालनमा रहेका सबै विद्यालयहरूले असाध्यै प्रतिस्पर्धी र स्वस्थ हिसाबले शैक्षणिक योजनाहरू निर्माण गरिरहनु भएको छ। त्यसका लागि गाउँ कार्यपालिकाको निर्णयअनुसार अब विद्यालयका प्रधानाध्यापकहरूको साझा एउटा सर्वसहमत निर्णयअनुसार शिक्षामा विशेष उसको योजनाको कार्यक्रम ल्याउनुपर्छ भन्ने सहित योजनासहित विशेषका योजनाहरू विशेषको योजनाबाट विभिन्न किसिमका तालिमहरू, अन्य शैक्षिक सामग्री कुराहरू, भौतिक निर्माणसँग सम्बन्धित कुराहरू समग्र रूपमा गाउँ कार्यपालिकाको तर्फबाट शिक्षालाई माथि उठाउनुपर्छ भन्ने हिसाबले एउटा दूरगामी योजना बनिरहेको छ। त्यो योजनालाई साकार गर्नका निम्ति, साकार पार्नका निम्ति हामीले पक्कै पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। यो सन्दर्भमा विगत वर्षको भन्दा यो वर्ष मलाई लाग्छ सबै तहका उपलब्धिहरूलाई यहाँले हेर्नुभयो भने पक्कै पनि अब उपलब्धि, शैक्षिक उपलब्धि वृद्धि भएको देखिन्छ। यो मैले कुनै उसमा भनेको छैन, यो पाणिनी गाउँपालिकाको डाटाले नै त्यो देखाउँछ। यसको आशय के हो भन्दा अब पाणिनी गाउँपालिकामा सञ्चालित विशेषतः 16वटा अब यो यहाँ 16वटा माध्यमिक विद्यालय र 4वटा 1-8 सञ्चालित आधारभूत विद्यालयहरू छन्। तथापि ती सबै विद्यालयहरूमा जनशक्तिको व्यवस्थापन यथोचित हिसाबको सन्तुलित छैन। अब दरबन्दी मिलान सँगसँगै ती विद्यालयहरू विशेषतः कतिपय विद्यालयहरू अहिले पनि माध्यमिक तह सञ्चालित छन्, तर सम्बन्धित माध्यमिक तहमा एउटा पनि स्थायी दरबन्दी छैन अथवा दरबन्दी पाएको अवस्था छैन। कतिपय त्यस्तो अवस्थामा विद्यालयहरू चलेका छन्। कतिपय विशेषतः यो तल्लो तहमा रहेका शिक्षकहरूको अथक मेहनत र प्रयासबाट माथिल्लो तह सञ्चालन गरी परिणाम यथेष्ट शैक्षिक उपलब्धि वृद्धि गर्ने क्रममा सरहरू लाग्नु भएको छ। त्यसका निम्ति म गाउँ शिक्षा समितिको तर्फबाट त्यस्ता विद्यालयहरूमा कार्यरत सरहरू र समग्र पाणिनीका सबै विद्यालयहरूमा कार्यरत सरहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, जसले अथक मेहनत गरिरहनु भएको छ। अहिले प्रविधिको जमाना हो, यो यसलाई आत्मसात गरेर गाउँपालिकाले विषयगत रूपमा प्रविधि मैत्री तालिमहरू सञ्चालन गरिरहेको छ। यसले अब विगतमा भन्दा अब शैक्षिक हिसाबले पाणिनीले फड्को मार्छ, शैक्षिक उपलब्धि पाणिनीमा बढ्छ भन्ने कुरामा दुविधा रहेन। रह्यो अब हामीलाई लाग्ने के हो भने अब यतिमै सन्तोष मान्ने अवस्था छैन। गाउँ शिक्षा समितिको तर्फबाट हामीले हाम्रो हामीले कार्यपालिकालाई विशेष गरेर यो स्थानीय सरकार जसले चाहिँ यहाँको शिक्षा, स्वास्थ्य, कृषि लगायतका विभिन्न पूर्वाधारहरूमा पूर्वाधार विकासका निम्ति सोचिरहेको छ, योजना निर्माण गरिरहेको छ, लागिरहेको छ, यो सरकारका निम्ति हाम्रो सुझाव के हो भन्दा अब बिग स्कुलको अवधारणा ल्याउनुपर्छ। अब बसाइसराई, जन्मदरमा कमी यावत कुराहरूले गर्दा विद्यालयहरू पुरानो अहिले पनि हामी समायोजनको कुरा गर्दै रहँदा हामी भनेका छौँ त 1-3 सञ्चालन भएका विद्यालयहरूमा 12 जना विद्यार्थी भनेका छौँ, 1-5 सञ्चालन भएका विद्यालयहरूमा 20 जना विद्यार्थी भनेका छौँ। त्यो पनि मापदण्ड पुरा नभएका अवस्थामा समायोजन गर्नुपर्ने बाध्यता, समायोजनमा जानुपर्ने बाध्यता आएको छ। फेरि पनि हामी भनिरहेका छौँ कि हाम्रो भनाइ के हो भने जसरी पनि त्यो गर्दै गर्दा पनि विद्यार्थी पढ्न पाउनबाट वञ्चित हुनु हुँदैन, सकेसम्म शिक्षकहरू अब धेरै अपायक सरुवा हुने अवस्था बन्नु हुँदैन, अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित गर्नु भएको अनुभूति गर्नु हुँदैन, समुदाय पनि त्यो चाहिँ विद्यालयप्रति जुन अपनत्व छ त्यो अपनत्व जीवन्त रहनका निम्ति मापदण्ड पुग्यो भने विद्यालय फेरि सञ्चालन हुन सक्छन् भनेका छौँ।
म तपाईँसँग आएँ। यो यति कुराकानी गर्दै गर्दा अहिले अब हामी ठ्याक्कै निर्णयमा जाँदै गर्दा कतिवटा विद्यालय समायोजनमा गए र कति कर्मचारीको दरबन्दी मिलान भयो?
धन्यवाद। यहाँले भने चाहिँ हाम्रो 1-3 चलेका 9वटा विद्यालयहरू बाल शिक्षामा सञ्चालन हुने अवस्थामा आएका छन् र 1-5 चलेका 6वटा विद्यालयहरू कक्षा 3 सञ्चालन हुने अवस्थामा आएका छन्। यसरी कक्षा मिलान भएका अथवा कक्षा घटुवा भएका विद्यालयहरू अथवा समायोजन भएका विद्यालयहरू 15वटा रहेका छन् भने यसरी घटुवा हुँदाखेरि दरबन्दी मिलान हुँदाखेरि दरबन्दी कटौती हुने दरबन्दी चाहिँ 16वटा दरबन्दी रहेका छन्। 16वटा दरबन्दी र अहिले रिक्त भएका 6वटा दरबन्दी, रिक्त भएका 7वटा हुन्, एउटा दरबन्दी चाहिँ काटिएर फेरि अन्त जानुपर्ने भएको कारणले त्यसलाई चाहिँ हामी खाली दरबन्दीको रूपमा नै दिन्छौँ र 16वटा दरबन्दी चाहिँ थप विद्यालयहरूले चाहिँ पाउनुहुन्छ।
जसरी अब विद्यालयमा भर्ना प्रक्रिया त सही अनुसार नै भइसक्यो, विद्यालयमा जो दरबन्दी मिलान पछाडिको शिक्षकहरूको चाहिँ हाजिरी हुने सिस्टम हुन्छ, त्यो समय जस्तै अब यो यसको रिजल्ट आएको भनेको 72 घन्टाको सेरोफेरो भयो। अनि 72 घन्टाको सेरोफेरोमा पुग्दै गर्दा अब हाजिरी कसरी हुने ती कर्मचारीहरू अथवा शिक्षकहरू अथवा तोकिसकियो के छ?
हाजिरी हामी कक्षा घटुवा भएको पत्रमा नै अर्को व्यवस्था नहुन्जेल त्यही हाजिर गर्नुहोला भनेर उहाँहरूलाई चाहिँ सूचना गरेका छौँ।
त्यहीँको अर्थ सम्बन्धित विद्यालय,
सम्बन्धित विद्यालयमै। हजुर। अब चाहिँ हामी यो खटाएको पत्र उहाँहरूलाई दिइसकेपछि यति दिनभित्र चाहिँ हाजिर हुन खटाएको विद्यालयमा भन्छौँ। त्यसपछि चाहिँ यताको पाटो चाहिँ पुरानो विद्यालयबाट चाहिँ छुट्छ उहाँहरूको।
यो एउटा सूचना जारी भएको जो 72 घन्टाभित्रको सूचनामा तपाईँको चाहिँ यो विभिन्न सिस्टम मिलाएर चाहिँ यसरी चाहिँ आउनु होला भनेर चाहिँ जानकारी गराइयो। अनि होइन भने चाहिँ कार्यालयले चाहिँ आफ्नो कार्यालयको निर्णयअनुसार नै गर्नेछ भन्ने पनि आएको छ। यसको स्पष्टता के हो?
धन्यवाद। हामीले त्यहाँ सूचनामा चाहिँ काटिने विद्यालयहरू, थपिने विद्यालयहरू र विभिन्न कारणले अवकाश र सरुवा भएर रिक्त रहेका 6वटा दरबन्दी गरेर 22वटा दरबन्दीमा उहाँहरूले चाहिँ रोज्न पाउने व्यवस्था चाहिँ राखेका छौँ। यो भनेको हामीले त्यो कार्यविधिभित्र एउटा विधि राखेका छौँ, रोज्ने प्रक्रिया चाहिँ राखेका छौँ। त्यो कार्यविधि भनेको हाम्रो वेबसाइटमा पनि सार्वजनिक भएको छ, जो कहिले पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि चाहिँ उहाँहरूले प्राथमिकता पारिने, हजुर, अनि विधिअनुसार उहाँहरूले 22वटा दरबन्दीमै क्रमशः 1 देखि 22 नम्बरसम्म लेखेर उहाँहरूलाई पाएक पर्ने हिसाबले रोज्नुहुन्छ।
हाम्रो वेबसाइट भनेको पाणिनी गाउँपालिकाको आधिकारिक वेबसाइटमा
रोज्दा कतिपयले चाहिँ मैले रोज्दिनँ भन्नुहुन्छ भने त्यहाँ चाहिँ अब एउटा कनिष्ठताका आधार सबभन्दा पहिला चाहिँ रिक्तलाई चलाउने, त्यसपछि करार, त्यसपछि राहत भनेको छ। त्यसपछि चाहिँ अब स्वैच्छिक रूपमा चाहिँ सूचना आह्वान पनि गर्न सकिने व्यवस्था छ। स्वैच्छिक रूपमा सूचना आह्वान गरेका छौँ हामीले पहिलो चरणमा। यो चरणमा के हुनसक्छ भन्दाखेरि यो काटिएका दरबन्दी प्लस चाहिँ बाहिरका शिक्षकहरूले पनि रोज्न पाउने अवस्था छ। पहिलो प्रायोरिटी हामी काटिएका शिक्षकलाई नै दिन्छौँ र यसरी रोज्दाखेरि कतिपय शिक्षकहरूको अहिले प्रारम्भिक चरणमा घर पाएक नपर्ने अवस्था देखिए तापनि रोज्ने क्रममा हाम्रो यो 6वटा रिक्त दरबन्दीले केही चाहिँ ब्यालेन्स गर्न पनि सक्छ।
यो ठ्याक्कै यो विद्यालय समायोजन पश्चात दरबन्दी मिलानको प्रक्रियामा जाँदै गर्दा पाणिनीमा ड्युटी गरिराखेको तर चाहिँ पाणिनीबाट बाहिर जानुपर्ने अवस्था पनि बन्यो कि बनेन, त्यस्तो चाहिँ आकाङ्क्षा कसैबाट व्यक्त भयो?
यो दरबन्दी मिलानको कारणले तत्कालै बाहिर जान त हाम्रो विधिअनुसार पाइँदैन, मिल्दैन र स्वेच्छाले चाहिँ कोही चाहिँ गएर यहाँको रिक्त देखाउँछु भने त पाइन्छ नै, होइन?
देखाउनु भयो?
यो बिचमा चाहिँ कसैले चाहिँ बाहिर जाने भनेर त्यस्तो आएको छैन।
देखाउनु भएन। यो तपाईँ अब यो शिक्षा समितिमै जानुपर्ने, यो शिक्षा समितिलाई लागेको सबैभन्दा अप्ठ्यारो बाहिर आएको एउटा डेलिगेसन टिम पनि आएको थियो। यो अङ्ग्रेजी शिक्षकहरूलाई सजिलो उहाँहरूकै भाषामा भन्दै गर्दा हाम्रो जागिर खाइदिइयो भन्ने सम्मको आएको थियो। यो बाध्यतात्मक परिस्थिति कसरी सिर्जना भयो अथवा उहाँहरूले ठ्याक्कै चित्त बुझ्ने खालको जवाब चाहिँ के हो त?
धन्यवाद सर। यो अङ्ग्रेजी माध्यमका जुन गाउँपालिकाबाट नियुक्त गरिनुभएका शिक्षक मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूको जुन गाउँ कार्यपालिकाको निर्णय अनुसार निर्णयले अवकाश दिने निर्णय भयो। यो अवकाश दिने निर्णय मलाई लाग्छ यो दरबन्दी मिलान र विद्यालय समायोजनसँग नजोडिनु पर्थ्यो। यसलाई कार्यान्वयन गरिसकेपछि विद्यालयको अवस्था हिजो सरहरू जुन शिक्षकहरूको नियुक्ति गाउँ कार्यपालिकाले गर्यो, एउटा विधि र प्रक्रियाबाट नियुक्त गरिएपछि अब एउटा विधि र प्रक्रियाबाटै फेरि अब अवकाश दिने निर्णय गरिनु पर्थ्यो। यो चाहिँ दरबन्दी मिलान, विद्यालय समायोजन र यो अङ्ग्रेजी माध्यमका शिक्षकहरूको विदाई एउटै सन्दर्भमा जोडिने कुराले अलिकति भनौँ न असन्तुष्टिका आवाजहरू डेलिगेसन आउनुपर्ने अवस्था सिर्जना गर्यो। स्थानीय सरकार हो, स्थानीय सरकारले भनौँ न स्रोत व्यवस्थापन, स्रोतको सुनिश्चितता, व्ययभारको अवस्था हेरेर निरन्तरता दिन पनि सक्ने र फेरि उहाँहरूलाई चाहिँ काममा नलगाउन पनि सक्ने अधिकार कार्यपालिकाभित्र निहित छ। तर उहाँहरूलाई यो अलि सन्दर्भ नमिलेको जस्तो महसुस हामीले पनि गरेका छौँ।
दर्शकहरू, हामीहरू पाणिनी गाउँपालिकाको शिक्षा, खास गरेर शिक्षा शाखा, शिक्षा समिति र पाणिनी गाउँपालिकाले गरेको निर्णय, खास गरेर दरबन्दी मिलान र विद्यालय समायोजनको विषयवस्तुले निष्कर्ष लिइसक्ने अवस्थामा पुगेर पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख तुलसीराम नेउपाने र पाणिनी गाउँपालिका शिक्षा समिति सदस्य तथा विद्यालय समायोजन तथा दरबन्दी मिलान कार्यदल समितिका सदस्य जनसेवा माध्यमिक विद्यालय पाणिनी 7 का प्रधानाध्यापक शालिग्राम बेलबासेसँग हामी सम्बन्धित विषयमा रहेर अधिकतम कुराकानी गर्ने जमर्को गऱ्यौँ। खास तथ्याङ्गत रूपमा, यथार्थ नीतिगत रूपमा भएको विषयवस्तुमा हामीहरू रिपोर्टिङ गरिसकेका छौँ। अब यसभन्दा पछाडि हामी थप रिपोर्टिङमा पनि जोडिनेछौँ। म अन्त्यमा आएँ शिक्षा शाखातिरै। यो अस्ति एउटा डेलिगेसन अर्को आएको थियो, बाहिर रहेको चाहिँ हामीहरूलाई थाहा नदिकन विद्यालय समायोजनसम्ममा जानुभयो तपाईँहरू, हामीलाई पनि सोध्नु पर्थ्यो भनेर यहाँको नागरिक समाजहरूको चाहिँ टिमहरू पनि आएको भन्ने थियो। अथवा समग्र पाणिनीकै अभिभावकहरूले अथवा यहाँको नागरिकहरूले विद्यालय समायोजनलाई कतिको सकारात्मक रूपमा लिनुभएको छ र आगामी दिनलाई यसले चाहिँ के पाठ सिकाउँदैछ?
धन्यवाद। पक्कै पनि यहाँले भने चाहिँ डेलिगेसन आउनुभएको थियो एक दुईवटा विद्यालयबाट, त्यहाँका समाजसेवी बुद्धिजीवीज्यूहरू जो व्यवस्थापन समितिसँग पनि सम्बन्धित हुनुहुन्थ्यो र ती विद्यालयमा विद्यार्थी सङ्ख्या हेर्दाखेरि अत्यन्त कम नै थियो। ती कम भए तापनि ती विद्यार्थीहरूले अत्यन्त भौगोलिक कठिनाइ छ भनेर चाहिँ उहाँहरूको प्रस्ताव आएको थियो। हामी ती विद्यालयहरूमा अनुगमन पनि गयौँ। अनुगमनको क्रममा जाँदाखेरि त्यो विद्यार्थी चाहिँ विद्यालयबाट वञ्चित नहुने त्यस्तो उहाँहरूले भने जस्तो धेरै फरक चाहिँ नपरेको पायौँ। र कतिपय विद्यालयमा हामी पुगेर भौगोलिक हिसाबले नमिले तापनि कतिपय विद्यार्थीहरूलाई त्यहीँबाट इमिस इन्ट्री गरेर सहजता हुने गरी अध्ययन अध्यापन गराउन समेत भनेका छौँ। र त्यो सन्दर्भमा केही विद्यार्थीहरूलाई भौगोलिक अवस्थाको कारणले दुःख भएमा थप चाहिँ शैक्षिक मेटेरियल आवश्यक परेमा गाउँपालिकाले चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भनेर पनि चाहिँ निर्णय गरेका छौँ। सम्भवतः त्यो खालको बजेट चाहिँ विनियोजन हुन्छ होला आउने अबको लागि पनि। र हाम्रो समग्र पालिकाको उद्देश्य नै ठुला विद्यालयहरू सञ्चालन गर्ने। भविष्यमा मलाई लाग्छ आजको 8-10 वर्षपछि हाम्रो गाउँपालिका क्षेत्रमै दुई चारवटा अथवा चाहिँ एउटा ठुलो विद्यालय सञ्चालन गर्ने, सबै वडा वडामा मलाई लाग्छ सबै वडाका बाटाहरू पनि त्यति बेलासम्म पिच हुनेछन् र सबै वडाबाट यातायात चाहिँ त्यो विद्यालयमा आउने अवस्था हुने र सबै हिसाबले शैक्षिक गुणस्तर सुधार्न शिक्षकको पर्याप्तता र अनुगमन र विद्यार्थीमा प्रतिस्पर्धाको भावनाले शैक्षिक गुणस्तर पनि वृद्धि हुने लगायतका कुराहरूमा यी कुराहरूले चाहिँ ठुलो टेवा नै पुर्याउँछ।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। दर्शकहरू, हामीहरू खास गरेर पाणिनी गाउँपालिकाको दरबन्दी मिलान र विद्यालय समायोजनको कार्य प्रगतिदेखि लिएर अहिलेसम्मको वास्तविक अवस्थासँग सम्बन्धित रहेर रिपोर्ट बनाइसकेका छौँ। आगामी दिनमा थप रिपोर्ट यो र यससँग सम्बन्धित रहेका अन्य विषयवस्तुमा पनि जोडिनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख तुलसीराम नेउपाने। त्यसै गरी पाणिनी गाउँपालिका शिक्षा समिति सदस्य तथा विद्यालय समायोजन दरबन्दी मिलान कार्यदल समितिका सदस्य पाणिनी गाउँपालिका वार्ड नम्बर 7 स्थित जनसेवा माध्यमिक विद्यालयका प्रधानाध्यापक शालिग्राम बेलबासीलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा थप रिपोर्ट ल्याउनेछु। अहिलेको रिपोर्टलाई यहाँ बन्द गर्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।